You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। सरकारमा सहभागी मन्त्रीहरूको कार्यशैलीमाथि प्रश्न। चुनाव चिन्ह हरियो रङको बनाउन लागि स्पष्ट। 11औं राष्ट्रिय अधिवेशनको सम्पूर्ण तयारी पूरा। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादी केन्द्रीय कमिटिको बैठकमा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूको कार्यशैलीमाथि प्रश्न उठेको छ। बिहिबार काठमाडौँमा जारी समाजवादीको बैठकमा समूहगत छलफलको निष्कर्ष राख्ने क्रममा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूको कार्यशैली र आचरणमा प्रश्न उठेको हो। पार्टीको निर्देशन र आचार संहिता विपरीत मन्त्रीहरूले काम गर्ने गरेको र पार्टीसँगको तालमेल मिल्न नसकेको लगायतका प्रश्न उठेको समाजवादीका नेता गंगालाल तुलाधरले जानकारी दिनुभयो। उहाँले अब पार्टीभित्र एमसीसीको विवाद सकिएको र सम्मानित नेता झलनाथ खनालले पनि अन्य सन्दर्भमा छलफल गर्न उपयुक्त हुने बताउनु भएको जानकारी दिनुभयो। त्यस्तै स्थानीय निर्वाचनका लागि प्रतिगामी तत्त्वहरूलाई परास्त गर्नका लागि पनि गठबन्धनलाई कायम राख्नुपर्ने सुझाव आएको तुलाधरले बताउनुभयो।
मन्त्रीहरूको कार्यक्षमतामाथि प्रश्नभन्दा पनि मन्त्रीमण्डलमा हामी सामेल हुनुभन्दा अगाडि हाम्रा श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूले जुन जुन साथीहरू मन्त्रीमण्डलमा सामेल हुँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ सात बुँदे एउटा निर्देशन चाहिँ उहाँले दिनुभएको थियो। त्यो निर्देशन आफैमा आचार संहितासँग पनि सम्बन्धित थिए, उनीहरूको आचरण व्यवहारहरू आनी बानीसँग पनि सम्बन्धित थिए, उनीहरूले गर्ने दैनिक क्रियाकलापहरूसँग पनि सम्बन्धित कुरा थिए, जनतासँग समर्पित हुने खालका कुराहरू थिए, विकास निर्माणको कामहरूमा ध्यान दिनुपर्ने खालको कुराहरू थियो, भ्रष्टाचारको विषयलाई चाहिँ शून्य सहनशीलतामा लैजाने खालका जस्ता खालका कुराहरू थिए। त्यस बमोजिम चाहिँ कति कुराहरू चाहिँ तालमेल नमिल्या हो कि भन्ने सन्दर्भमा जुन चर्चा बाहिर पनि भइराखेका छन् र अहिले पनि चाहिँ मतलब अहिले समूह छलफलमा पनि त्यस प्रकारको कुराहरू भएका हुन्। एमसीसीको विवाद त सकियो नि त अब, किनभने सम्मानित नेताले अब यो विषय पार्टीको आन्तरिक छलफलको विषय थियो र अब पार्टीले निर्णय गरेर हामी अगाडि बढिसके पछाडि र आसन्न निर्वाचन पनि हाम्रो अगाडि रहेकोले अब यो विषय चाहिँ चर्चाको विषय, छलफलको विषय बनाइनु हुँदैन।
सम्मानित नेताले के भन्नुभयो?
अब यसलाई राखिराख्नुपर्छ। बरु अब चाहिँ चुनावभन्दा पछाडि अथवा अर्को कुनै सन्दर्भमा हामी छलफल गरौँला, तर अब सम्पूर्ण रूपमा हाम्रो शक्ति चाहिँ चुनावमा केन्द्रित गरेर जानुपर्छ भनेर भन्नु।
गठबन्धनको विषयमा के छलफल भइरहेको छ?
गठबन्धनको विषयमा पनि गठबन्धन अब हाम्रो मात्रै चाहनाले हुने कुरा पनि होइन र हाम्रो मात्रै आवश्यकताले पनि गठबन्धन बनेको होइन। यो पाँच दलीय गठबन्धन बन्दा एउटा विशिष्ट परिस्थितिमा बन्यो र त्यो विशिष्ट परिस्थिति अहिले पनि कायमै छ। अर्थात् यो लडाइँ अबको निर्वाचन भनेर भनेको प्रतिगमनकारी र लोकतान्त्रिक वामपन्थीहरूको बिचको चाहिँ प्रतिस्पर्धा हुने खालको कुरा भएको हुनाले, प्रतिद्वन्द्विता हुने भएको कारणले गर्दा यो गठबन्धन प्रतिगामकारी तत्त्वहरूलाई परास्त गर्नका निम्ति पनि यो गठबन्धन कायम राख्नुपर्छ भन्ने ढङ्गले सुझाव आइरहेको।
यसअघि पार्टी अध्यक्ष माधव कुमार नेपालले बुधबार प्रस्तुत गरेको राजनीतिक प्रस्तावमाथि 9वटा समूह बनाएर केन्द्रीय सदस्यहरूले छलफल गरेका थिए। निर्वाचन आयोगले मतगणनामा सहजता ल्याउन मतपत्रमा चुनाव चिन्ह हरियो रङको बनाउन लागि स्पष्ट पारेको छ। बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालले मतपत्र र स्वस्तिक चिन्ह एउटै हुँदा मतगणनामा समस्या हुने देखिएकाले मतपत्रलाई हरियो रङको बनाउन लागि र यो नितान्त प्राविधिक काम भएको बताउनु भएको हो। गणनामा सजिलो होस् भन्ने उद्देश्यले मात्र चुनाव चिन्हको रङ र स्वस्तिक छापको रङमा भिन्नता ल्याउन खोजिएको भन्दै उहाँले यसमा दुविधा भए आयोगले प्रश्न पार्ने धारणा राख्नुभयो। त्यस्तै आयोगसँग भएको भोटिङ मेसिनबाट मतदान गर्दा प्राविधिक समस्या देखिने भएकाले प्रयोग गर्न नसकिने अर्यालले बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीहरूलाई निर्वाचनमा भाग लिने व्यवस्थाका लागि कानुनी पूर्वाधार नबनेको उल्लेख गर्नुभयो।
यो नितान्त प्राविधिक कारणले आयोगले गरेको निर्णय हो।
यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र हामीले 74 सालमा प्रयोग गरेको मतपत्रमा भएका विवरण र निर्वाचन चिन्हहरूको रङ निलो रङको थियो र हामीले सधैँ स्वस्तिक छापमा प्रयोग गर्ने मसीको रङ पनि निलो नै छ। त्यसैले चिन्ह र स्वस्तिक छापमा प्रयोग गरिने चिन्ह अथवा चिन्हको रङ र स्वस्तिक छापको रङ चाहिँ एउटै पर्न जाँदाखेरिमा गणनामा अप्ठ्यारो भयो। अर्थात् हामीले स्थानीय तहको निर्वाचनमा एकपटक स्ट्याम्प चोपिसकेपछि 7वटा छाप हान्नुपर्छ। अब कतिपय मतदाताहरूलाई फेरि एकपटक चोपेर अर्को पटक चोपेर छाप हान्ने बानी नहुन सक्छ। त्यसले गर्दा पछिल्ला चिन्हहरूमा मधुरो हुँदै जाने, चिन्ह अलिक गाढा खालको हुने, चिन्हको रङ, निर्वाचन चिन्हको रङ र हाम्रो स्वस्तिक छाप मधुरो हुँदाखेरिमा हामीले त गणना सुरु गरिसकेपछि दिन रात चाहिँ पुरै गन्नुपर्छ। रातको समयमा अलिकति बत्तीको लाइट अलिकति डिम हुने र गणना गर्दाखेरिमा स्वस्तिक छाप लागेको हो कि होइन अलिकति छुट्याउनु पनि गाह्रो पर्ने। कतिपय स्वस्तिक छाप निर्वाचन चिन्हमा पर्यो भने गाढा निर्वाचन चिन्हका रङ गाढा तर स्वस्तिक छापको रङ मधुरो हुँदा छाप लागेको पनि हो कि होइन पहिचान गर्न गाह्रो भएको हुनाले मुख्यतः कलर कन्ट्रास्ट अथवा रङमा भिन्नता गर्ने उद्देश्य, जुन उद्देश्य भनेको गणनालाई सजिलो होस् भन्ने हिसाबले मात्रै आयोगले त्यो बेलामा खटिनुभएका निर्वाचन अधिकृत, निर्वाचन आयोगबाट जानुभएका अनुगमन अधिकृतहरू तथा गणनामा खटिएका कर्मचारीहरू तथा विभिन्न सरकारवालाहरूले दिएको सुझावको आधारमा हामीले पछिल्ला निर्वाचनहरूमा निर्वाचनको मतपत्रमा चाहिँ प्रयोग गरिएको निर्वाचन चिन्हको रङ र हाम्रो स्वस्तिक छापको रङमा हामीले भिन्नता ल्याउनेछौँ भन्ने त्यो बेला पनि हामीले प्रस्ट्याइएको थियो। त्यही कुरालाई चाहिँ हामीले मनन गर्दै यो चाहिँ निर्णय गरिएको हो। र अब यदि कसैलाई चाहिँ त्यस्तो खालको दुविधा छ अथवा आयोगले अन्यथा निर्णय गर्यो कि भन्ने छ भने आयोग त्यसको लागि चाहिँ एकदम प्रष्ट पार्न, खुला पार्नको लागि चाहिँ आयोग एकदम सदैव तत्पर छ। त्यसै गरी अहिले चाहिँ धेरैजसो सफ्टवेयर बेसिसमा बनेका चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिन छन्, तर सफ्टवेयर बेसिस चाहिँ राम्रो तरिकाले इलेक्टोरल एउटा इमर्जिङ होइन कि एउटा डेभलप डेमोक्रेसी अथवा डेमोक्रेसीले एकदम रोबस्ट डेमोक्रेसी भन्छ अथवा बलियो डेमोक्रेसी भएका धेरै लामो समयदेखि अभ्यास गरिएको ठाउँमा त्यो खालका अथवा सफ्टवेयरबाट कुनै समस्या भयो कि अथवा कतैबाट ह्याक भयो कि भन्ने चाहिँ त्यस्ता दुविधाहरू नउठ्ने ठाउँमा राम्रोसँग चाहिँ सफ्टवेयर बेसिसका इलेक्ट्रोनिक भोटिङ मेसिन पनि प्रयोग गरेका छन्। तर हामी कहाँ त्यो चाहिँ गर्ने कि नगर्ने भन्ने कुरामा राजनीतिक दलहरूसँग धेरै इन्टरेक्सन गर्नुपर्छ, किनकि इलेक्ट्रोनिक भोटिङ मेसिनलाई निर्वाचन आयोगले एउटा चिन्हमा सामान्य कलर कन्ट्रास्ट ल्याउनको लागि ल्याइएको सामान्य कुरालाई त अब एउटा बहसको विषय छ भने हामी यसबाट सिफ्ट गरेर पुरै निर्वाचन प्रणाली इलेक्ट्रोनिक भोटिङ मेसिनमा जाँदाखेरिमा धेरै धेरैको विश्वास जित्नुपर्ने हुन्छ। राजनीतिक दलदेखि लिएर विभिन्न उम्मेदवारहरू, विभिन्न सरकारवालाहरूका प्रश्नहरूको पनि जिज्ञासा हामीले समेट्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ ठुलो स्रोत पनि जुटाउनुपर्छ। नेपाली दाजुभाइ हो र उहाँहरू चाहिँ नेपालको निर्वाचन र नेपालको जनप्रतिनिधि चयनमा सरोकार राख्नु भनेको उहाँहरूको त्यो देशप्रतिको एउटा माया प्रेम पनि हो र निर्वाचन आयोगले त्यही कुरालाई सम्बोधन गर्नका लागि समयमा, विभिन्न समयमा अध्ययन टोलीहरू पनि गठन गरेर ती प्रतिवेदनहरू दिएका छन् र प्रतिवेदनहरूमा ठ्याक्कै यही हो सोलुसन भन्ने कुरा फेरि कमै छ, किनकि हाम्रो पहिले त एउटा कानुनी पूर्वाधार चाहिन्छ, कानुनी पूर्वाधार बनिसकेका छैन।
त्यस्तै अर्यालले मतदाता नामावली अद्यावधिक गर्ने काम नियमित भइरहेको र अन्तिम नियमावली गर्ने चरणमा आयोग पुगेको जानकारी दिनुभयो। त्यस्तै निर्वाचन प्रायोजनका लागि 23 प्रकारका निर्वाचन सामग्रीहरू खरिदका लागि न्यूनतम खरिद मूल्य प्रस्ताव गर्ने कम्पनीको नाम स्वीकृत भएको र सम्झौताको प्रक्रियामा रहेको जानकारी दिनुभयो।
सम्मत 2079 साल वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनका लागि मिति 2078 11 23 गते उपरान्त आयोगले निम्न बमोजिमका निर्णयहरू गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। 1 नम्बरमा मतदाता नाली अद्यावधिक दाबी विरोध समेत कार्यक्रम 2078 अन्तर्गतका कार्यक्रमहरू जिल्लामा वडा स्तर देखि लिएर जिल्ला निर्वाचन कार्यालयसम्म नियमित रूपमा सञ्चालन भइरहेका छन् र यसबाट चाहिँ निर्वाचन आयोगले अन्तिम मतदाता नावली तयार गर्ने चरणको एउटा महत्त्वपूर्ण कार्य अगाडि बढाएको छ। त्यसैगरी दोस्रो कुरा छ, स्थानीय तह निर्वाचनका लागि आवश्यक हुने 23 प्रकारका निर्वाचन सामग्रीहरूको खरिदका लागि 10वटा प्याकेजमा प्रकाशित बोलपत्रको सूचना बमोजिम पर्न आएका बोलपत्रहरूमध्ये सबैभन्दा न्यूनतम मूल्याङ्कन भएका बोलपत्रहरू आयोगको मिति 2078 11/22 को निर्णय बमोजिम स्वीकृत भई सम्झौताको प्रक्रिया अगाडि बढेको छ। त्यसैगरी 3 नम्बरमा स्थानीय तह निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूको नामावली सम्बन्धित निकायहरूबाट प्राप्त भएको छ र ती नामावलीहरू हाल अध्ययनको क्रममा रहेको छ।
त्यस्तै आयोगले मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको नाम प्राप्त भएको र अध्ययनको क्रममा रहेको जनाएको छ। नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनले यही फागुन 28 गतेदेखि 11औं राष्ट्रिय अधिवेशन गर्ने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संगठनले फागुन 28 गते एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा कार्की ब्याङ्क्वेट थापाथली हाइट काठमाडौँमा अधिवेशनको उद्घाटन हुने जानकारी दिएको हो। संगठनले आगामी फागुन 28 र 29 गते हुने 11औं राष्ट्रिय अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको पनि जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै संगठनका संयोजक केदार प्रसाद देवकोटाले 11औं राष्ट्रिय अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाउनुभयो। उहाँले 77 जिल्ला तथा 36 विभागीय कार्य समितिहरूका अधिवेशन सम्पन्न भइसकेको बताउनुभयो। अधिवेशनले निजामती सेवाको सांगठनिक ढाँचा तथा स्वरूप, सङ्घ, प्रदेश र स्थानीय निजामती सेवा ऐनमा समावेश हुनुपर्ने विषयहरूको बारेमा व्यापक छलफल गर्ने उहाँको भनाइ छ।
झन्डै 5 वर्ष 3 महिना पनि नाग्न लागेको छ र हामी 11औं राष्ट्रिय अधिवेशन सम्पन्न गर्दैछौँ। आदरणीय पत्रकार साथीहरू, 11औं राष्ट्रिय अधिवेशन हामी काठमाडौँको चाहिँ कार्की ब्याङ्केट बबर महलमा सम्पन्न गर्दैछौँ, जसको प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दै हुनुहुन्छ। त्यहाँ नेकपा एमालेका अन्य नेताहरू, पार्टीका महासचिव शङ्कर पोखरेल सहितका नेताहरूको उपस्थिति हुनेछ। हामी देशभरिबाट 900 भन्दा बढी हामी प्रतिनिधिहरू साथीहरू उपस्थित हुने क्रम जारी छ। 28 गतेको कार्यक्रम सफल बनाउनका निम्ति 27 गतेसम्म बेलुकासम्म देशभरिबाट प्रतिनिधिहरू साथीहरू उपस्थित भइसक्नुहुनेछ। त्यसको निम्ति हामीले सम्पूर्ण ढङ्गले तयारी लगभग पुरा गरिसकेका छौँ। हाम्रो आन्तरिक थोरै कामहरू मात्रै बाँकी छ। त्यो अधिवेशनले नेपालको निजामती क्षेत्रमा हामीले सुधार्नुपर्ने कुराहरू, ट्रेड युनियन आन्दोलनलाई त्यहाँ स्थापित गर्ने कुराहरू, ट्रेड युनियन आन्दोलन चाहिँ कर्मचारी मैत्री र सेवाग्राही मैत्री हुने गरी कसरी निर्माण गर्ने भन्ने खालका नीति र कार्यक्रमहरू पनि पास गर्छौँ। नेपालको निजामती प्रशासनलाई कसरी सुधार गर्ने, चुस्त दुरुस्त कसरी बनाउने, कर्मचारीलाई इमान्दार र कर्तव्यनिष्ठ भएर सेवा प्रवाहमा जुट्न, त्यस्तै तपाईको भ्रष्टाचारको अन्त्य र न्यूनीकरण गर्ने कुराहरूदेखि र कर्मचारीहरूलाई त्यस्ता गलत गतिविधिमा नफस्न, हाम्रा सङ्गठनका कुनै पनि सदस्यहरू गलत गतिविधिमा कानुनले बन्देज गरेको, वर्जित गरेका कानुनहरूको उल्लङ्घन नगर्न र नियमअनुसारको कामकाज गर्ने र अन्य ट्रेड युनियनका सदस्यभन्दा नेपाल निजामती कर्मचारी सङ्गठनका सदस्यहरू एकदम इमान्दार, राम्रा र सर्वश्रेष्ठ छन् भन्ने जनताको बिचमा सेवा प्रवाहमा सेवाग्राहीहरूलाई प्रष्ट पार्ने गरी कामकाज गर्नको निम्ति पनि हामीले निर्देशन गर्ने हाम्रो यो अधिवेशनको मूल मकसद छ। आदरणीय साथीहरू, यो सँगै नेपाल निजामती कर्मचारी सङ्गठन हाम्रो 2073 सालमा आधिकारिक ट्रेड युनियनको निर्वाचन जुन नेपाल सरकारले गराएको थियो, देशभरि नै त्यो निर्वाचन हुँदा निजामती क्षेत्रमा नेपाल निजामती कर्मचारी सङ्गठनले 68% भन्दा बढी कमिटीहरू हामीले निर्वाचित गरेर जितेका थियौँ। अध्यक्ष सहितको त्यो जितेको, त्यो विरासत बोकेको नेपाल निजामती कर्मचारी सङ्गठन अब यसलाई झन् बलियो र राम्रो बनाउने तयारीमा हामी अगाडि बढेका छौँ। यसै बिचमा केही साथीहरू हामी बिचबाट चाहिँ असन्तुष्टि पाल्दै बाहिर गएर एउटा कमिटी बनाएको कुरा पनि यताकता हामीले सुनिरहेका छौँ। त्यसले नेपाल निजामती कर्मचारी सङ्गठनलाई कुनै असर र प्रभाव पर्ने छैन।
उहाँले नयाँ नेतृत्वको चयन मतदान मार्फत नभई सर्वसम्मत रूपले गर्ने पनि बताउनुभयो। नेपालमा थप 112 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 6811 PCR परीक्षणका क्रममा 77 जना र 2527 एन्टिजेन परीक्षणका क्रममा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण बिहिबार कसैको पनि मृत्यु भएको छैन। नेपालमा हालसम्म कोरोनाका कारण 11,949 जनाको मृत्यु भएको छ। त्यस्तै थप 429 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,60,497 जना निको भएका छन्। हाल 5340 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेका छन्। बिहिबारबाट विधिवत रूपमा फागु अर्थात् होली पर्व सुरु भएको छ। बसन्तपुर दरबार स्क्वायरमा ध्वजासहितको रंगीबिरंगी चिर उठाएपछि विधिवत रूपमा फागु सुरु भएको हो। बिहिबार बिहान 7:27 बजेको साइतमा चिर ठडाइएको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइतमा नै चिर उठाइएको धालासी क्युब मानन्दरका सहसचिव गजेन्द्र प्रसाद मानन्दरले जानकारी दिनुभयो। भगवान विष्णुका भक्त प्रहलादका बुबा हिरण्यकश्यपले आफ्नै छोरीलाई मार्न आफ्नी बहिनी होलिकालाई निर्देशन दिन्छन्। होलिकाले प्रहलादलाई काखमा बसाली आगो लगाउँछिन्। आगोले नमर्ने वरदान पाएका प्रहलाद जल्ने कुरै भएन, होलिका आफै जल्छिन्। यसरी होलिकाको मृत्यु भएको खुसियालीमा होली मनाउन सुरु गरिएको कथन रहेको छ।
यो चिर जुन आज उठाइयो यसको मुख्य एउटा के भन्दाखेरि यो चिर उठाइसकेपछि आजबाट विधिवत रूपमा होली सुरु भयो भन्ने एउटा सङ्केत भयो। र चिर किन उठाइन्छ भनेर भन्नुपर्दा उहिलेको उस कुरा अनुसार भक्त प्रहलाद, हिरण्यकशिपुको छोरा भक्त प्रहलाद, जसलाई मार्नको लागि अनेकन दाउहरू रचिन्छ, त्यसमध्ये हिरण्यकशिपुको आफ्नै बहिनी होलिका जो आगोले भस्म नहुने वरदान पाएकी थिइन्, उसैकै काखमा भक्त प्रहलादलाई राखेर मार्ने प्रयास स्वरूप उसलाई आगोमा राखिन्छ दुवै। तर भक्त प्रहलादको जुन भगवान विष्णुप्रतिको आस्था र धर्म भक्ति भावले गर्दा ऊ के पनि हुँदैन र होलिका आफै स्वयं जलेर भस्म भइन्। यसैकै खुसियालीको स्वरूप यो चिर उठाएर होली मनाउने गरिन्छ। र यो चिर उठाउन पनि नेपाल सरकार पञ्चाङ्ग निर्णायक समितिले जुन दिएको साइट अनुसार नै।
चिर ठडाउनु अघि दरबार क्षेत्रबाट गुरुजुको पल्टन पशुपति पुगेको थियो। त्यहाँ रहेको गोरखनाथको मन्दिरमा गुरुजुको पल्टनले सलामी दिएको थियो। त्यसपछि मयलको रुखको हाँगा लिएर गुरुजुको पल्टनले पशुपतिनाथमा चढाएको थियो। चाद्रुलजङ गुल्मीबाट गएको टोलीले पशुपति क्षेत्रमा रहेको सलेसमान्तक वनबाट मयलको रुखको हाँगा काटेर पशुपतिनाथलाई चढाएर बसन्तपुर ल्याएको थियो। यसरी मयलको रुख चढाएर पशुपतिनाथलाई बसन्तपुरमा होली खेल्न निमन्त्रणा दिने चलन रहेको बताइन्छ। अबको 8 दिनपछि अर्थात् फागु पूर्णिमाको दिन हर्ष बढाइ गरेर यो चिर ढालिन्छ। ढालिएको चिरलाई घिसार्दै टुँडी खेलमा लाने चलन छ। चिरको दहन गरेपछि औपचारिक रूपमा यस वर्षको होली सकिन्छ। विश्व मृगौला दिवस मृगौला स्वास्थ्य सबैका लागि भन्ने नाराका साथ देशभर चेतनामूलक कार्यक्रमका साथ बिहिबार मनाइएको छ। दिवसका अवसरमा काठमाडौँको शान्ति बाटिकाबाट मृगौला पदयात्रा गरिएको थियो। सन् 2006 देखि हरेक वर्ष मार्च महिनाको तेस्रो बिहिबार विश्व मृगौला दिवस मनाउन थालिएको हो। नेपालमा हरेक दिन मृगौला रोगका बिरामी बढिरहेका छन्। अस्वस्थ खानपान र जीवनशैली तथा नियमित स्वास्थ्य परीक्षण गराउने बानी नहुँदा मृगौला रोगका बिरामी थपिँदै गएको चिकित्सकहरूले बताएका छन्। नेपालमा हरेक वर्ष 3500 जनाको मृगौलामा खराबी आउने गरेको तथ्याङ्क छ। नेपालको कुल जनसङ्ख्या मध्ये 10% कुनै न कुनै रूपमा मृगौला रोग लाग्ने गरेको पाइएको छ। सरकारले मृगौला रोगीका लागि विपन्न बिरामीलाई निशुल्क डायलिसिस, आवश्यक उपचार तथा औषधिका लागि 1 लाख रुपियाँ सहयोग गर्दै आइरहेको छ।
पाउलेन।
स्वास्थ्य जीवन, स्वास्थ्य जीवन, सुखी जीवन, स्वास्थ्य मृगौला, स्वास्थ्य जीवन, स्वास्थ्य जीवन, happy kidney, happy life. सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामी सबैको बिन्ती छ, समय समयमा आफ्नो मृगौला जाँच्ने गरौँ। एकदमै सरल छ, एउटा क्लिनिकमा गएर आफ्नो पिसाब मात्र जाँच्दाखेरि आफ्नो मृगौलाको अवस्था के छ भनेर बुझ्न सकिन्छ। अनि अब त्यस बाहेकका कुराहरू हो भने खानपानमा अलिकति सजग हौँ, सचेत हौँ, के चिजले हाम्रो मृगौलालाई हानि पुर्याउँछ भन्ने कुरा बुझौँ अनि दिनदिनै व्यायाम गरौँ, एकदमै राम्ररी पुग्ने गरेर पानी पिउँ। र त्यस बाहेकको कुरा हो भने स्वास्थ्यकर्मी विशेषज्ञ, यो मृगौला विशेषज्ञसँग गएर हाम्रो परामर्श गरौँ र सुखी जीवन जिउने कोसिस गरौँ। हाम्रो किडनी खेर नफालौँ, जीवन सुखी भएर जिउँ। Thank you.
राष्ट्रिय भूमि आयोग उदयपुरले चौदण्डीगढी नगरपालिका वडा नम्बर 5 का भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई निस्सा वितरण गरेको छ। जिल्लाका स्थानीय तहहरूमा जग्गाको निस्सा वितरण गर्ने अभियान अन्तर्गत बिहिबार निस्सा वितरण गरिएको हो। चौदण्डीगढी नगरपालिकाका नगर प्रमुख खगेन्द्र राईले उक्त क्षेत्रका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई एक कार्यक्रमको आयोजना गरेर निस्सा प्रदान गर्नुभएको थियो। चौदण्डीगढी नगरपालिकामा 2387 हेक्टर जमिन भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले उपभोग गर्दै आएका छन्। उनीहरूले उपभोग गर्दै आएको उक्त जमिन कानुनी रूपमा आफ्नो स्वामित्वमा नहुँदा चाहेर पनि कुनै किसिमको व्यापार व्यवसाय गरेर आत्मनिर्भर हुन नसकेको गुनासो गरेका थिए। यसैबीच 3 दशक पहिले नै नापी भएका तर विभिन्न कारणले लाल पूर्जा प्राप्त नगरेका जिल्लाका सबै अधुरा कार्यको काम समेत छिट्टै पूरा भएर स्थानीयले लाल पूर्जा प्राप्त गर्ने भएका छन्। राष्ट्रिय भूमि आयोग केन्द्रीय कार्यालयले निर्णय गरेर पत्र जिल्ला पठाइसकेको हुनाले तत्काल उनीहरूलाई लाल पूर्जा उपलब्ध गराइने राष्ट्रिय भूमि आयोग उदयपुर जिल्ला अध्यक्ष बलबहादुर तामाङले जानकारी दिनुभयो।
हामी सानो सानो टुक्रामा भए पनि जे जति आफूले उपभोग गर्छ।
चौथो प्रेसिडेन्ट कप एसियाली क्षेत्रीय पारा ताइक्वान्डो प्रतियोगितामा सहभागी हुन इरान जान लागेका नेपाली टोलीलाई विदाई गरिएको छ। बिहिबार नेपालमा ताइक्वान्डो संघले इरानको तेहरानमा हुन लागेको प्रेसिडेन्ट कपमा सहभागी हुने पारा ताइक्वान्डो खेलाडी सिर्जना घिसिङ र प्रशिक्षक कविराज नेगी लामालाई विदाई गरिएको हो। विदाई कार्यक्रममा संघका उपाध्यक्ष नन्द कुमार राईले नेपाली खेलाडीले प्रतियोगितामा उत्कृष्ट नतिजा ल्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले कोरोनाका बीच खेलाडीहरूलाई सही ट्रेनिङ दिएको भन्दै यसअघिको भन्दा नतिजा राम्रो हुने धारणा राख्नुभयो।
इरानको तेहरानमा हुन लागिरहेको जुन प्रेसिडेन्ट कप छ त्यसमा हिजोको जुन नतिजा थियो त्यो नतिजाभन्दा कम्ती नआओस् भन्ने हाम्रो चाहिँ चाहना हो। हुन त अब यो कोरोनाले हामीलाई पनि बिगारेको छ, उहाँ पनि बिग्रिएको होला, तर पनि अब बिग्रियो भन्नुभन्दा पनि हामीले हाम्रो खेलाडीहरूलाई सही ठाउँमा सही तरिकाले ट्रेनिङ चाहिँ दिइरहेको छौँ र त्यसको नतिजा मलाई जहाँसम्म लाग्छ एकदम राम्रो आउँछ जस्तो लागिरहेको छ। र हिजो पनि मैले नै यसरी नै बिदाई गरेको थिएँ पलिसालाई र एसियन गेममा, युथ गेममा, त्यसमा चाहिँ मैले नै यसरी नै चाहिँ बिदाई गर्दाखेरि गोल्ड मेडल ल्याएको थियो। त्यो आशा अझै मलाई पलाइरहेछ र अहिले पनि त्यसरी नै त्यो मेडल ल्याउँछ कि भन्ने मैले आशा लिएको छु र ल्याउँछ मात्रै होइन, ल्याउनै पर्छ। किनभने खेलाडी कहिले पनि चाहिँ रोगी हुँदैन, निरोगी हुन्छन् र उनीहरू जहिलेसुकै एकदम आफ्नो राष्ट्र, आफ्ना भनौँ न गुरुवर्गदेखि लिएर आफूभन्दा सिनियरहरूलाई अति मान्ने र राष्ट्रको चाहिँ एउटा इज्जत बचाउने व्यक्तित्वहरू हुन्। उनीहरूले हाम्रो इज्जत बचाउनको लागि अथवा राष्ट्रको शिर ठाडो बनाउनको लागि जाँदैछन् र उनीहरूलाई म अग्रिम मुरी मुरी बधाई दिन चाहन्छु।
त्यस्तै प्रशिक्षक लामाले आसन्न एसियाली पारा खेलकुदको तयारीका लागि प्रेसिडेन्ट कप महत्त्वपूर्ण हुने बताउनुभयो। प्रतियोगिता अन्तर्गत तेक्वान्दो खेलाडी सिर्जनाले फागुन 30 गते आफ्नो खेल खेल्नुहुने संघले जनाएको छ। साताको अन्तिम कारोबार दिन नेप्से बढेर बन्द भएको छ। यस दिन नेप्से परिसूचक 52.21 अङ्क अर्थात् 2.08% बढेर 2566.79 बिन्दुमा पुगेको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 6.24 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 4.01 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.16 अङ्क बढेको छ। यस दिन नेप्से बढे पनि कारोबार रकम भने खासै सुधार देखिएको छैन। यस दिन 226 स्टकको 43,538 पटकको कारोबारमा 2 अर्ब 79 करोड 18 लाख 72 हजार रुपियाँ बराबरको 56,10,631 किता सेयर खरिद बिक्री भएको छ। सुनको भाव एकै दिन 3,500 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघको तथ्याङ्क अनुसार छापाला सुन प्रति तोला 1,02,000 र तेजापी सुन प्रति तोला 1,01,500 रुपियाँमा कारोबार भइरहेको छ। यसैगरी चाँदी पनि एकै दिन तोलामा 45 रुपियाँले घटेर प्रति तोला 1,405 रुपियाँमा कारोबार भइरहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सरकारमा सहभागी मन्त्रीहरूको कार्यशैलीमाथि प्रश्न। चुनाव चिन्ह हरियो रङको बनाउन लागि स्पष्ट। 11औं राष्ट्रिय अधिवेशनको सम्पूर्ण तयारी पूरा। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.